कसरी गर्न यत्रो धन्दा? हेरौँ है गाइजहरू, अब कालिस भन्ने चाहिँ यस्तो हुन्छ होइन। यो कालिसको चाहिँ यो चाहिँ भाले हो। यो भाले चाहिँ अलिक पुच्छर।
यो पोथी। यो चाहिँ पोथी। अब यो कहाँबाट ल्यायो भनेर चाहिँ नसोध्नु होला। यो मेरो आफ्नै कालिस फार्मबाट चाहिँ होइन ल्याएको होइन, यो पनि कसैको फार्म होला जङ्गलमा, त्यहाँबाट ल्याएको, त्यहाँबाट। भएछ, भएछ। मलाई बुढियाले पुरानो लुगा भनेको थियो, पुरानो लुगा लगाएको बुझ्दै बुझ्दै आउँछ भन्थ्यो, मजाले नपत्याएर यहाँ चलेको भनेको त मजाले सानो उडेछ नि। अब यत्रो कालिस छ, मलाई पनि कालिसको मासु खाने इच्छा जाग्यो भने अब यो पखेटा यसरी फाल्नुपर्छ। अब एउटा दुईवटा मात्रै भए त केलाएर पखेटाको पनि मजाले इतिमारी बनाएर खाँदा हुन्थ्यो। अलि धेर भएपछि म यो पखेटा सखेटा खुट्टा सबै टाउको सबै फाल्ने हो। यसको सेप घाँटीदेखि मुनि। अब तातो पानी उमालेर, तातो पानी उमालेर लाउनुपर्छ। तातो पानी भिजाउने हो। अब यहाँ आगोमा पोल्यो भने त अनि यो सँगसँगै मुलुक देउसी रे गन्ध फैलियो, देउसी रे भन्ने भइहाल्यो नि। भाइ, यो पुच्छर चाहिँ यसो त्यो हाम्रोतिर सुब्बाहरूलाई, फेदाङ्माहरूलाई यसो टाउकोमा लगाएर कहिलेकाहीँ लगाउनु त काम लाग्छ होला, कसले पुऱ्याइदिने फेदाङ्मा बाबाहरूलाई यसो टङ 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 गर्दै यसो थर्काउँदै यो पुच्छर चाहिँ टक्क उनीहरूको झामा पौडीमा लगाउँदा त कम राम्रो देख्दैन थियो होला। अब यो चाहिँ किन उखालेको भने यहाँले भुतमा पानीमा भुत राखेको हुन्छ, त्यही भएर। कालिस खान्छ भने मात्रै हुन्छ, काम गर्नु पऱ्यो नि काम। अरे बाफ्रे, भुतला त साह्रो पौड्यो, यो त मेरो मुखभरि पर्छ के हो। भूत लाएंगे, भूत लाएंगे। यो पोथी पनि दुई खालको हुन्छ कि हो, एउटा काउडे पोथी, एउटा फुसिरे पोथी।
म बोल्नु सकिरहेको छैन। कालिजको भित्र सबै मेरो भित्र पर्छ अरे। खुट्टै बाँकी छ। म यो कहिले पोलिसक्नु पर्ने, कहिले बिर्सिसक्नु पर्ने भाइ। हेर्नु त पुच्छर, अरे मुरली बाज, मुरली बजाउनु पर्ने। अब चाहिँ मेरो काम भनेको टक्क तातो पानी उमाल्ने हो। अनि तातो पानीमा बोकेर पनि सक्यो। यहाँ चाहिँ मात्र ओ गाह्रो छ। अलिक गाह्रो गाह्रो छ।
कालिसको मासु ट्या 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 ट्या, कालिसको मासु।